मिति 2025 नोभेम्बर 1 र 2 देखि कालचिनी अलिपुरद्वारस्थित टासी छोई फेलिङ गुम्बामा विशेष छेवाङ र यान्दको संयुक्त तोर्मा शुद्धि तथा सिद्धिकरण पूजापाठ। बिहानैदेखि भक्तजनहरू हातमा खादा लिएर गुरुहरूको आगमनको प्रतीक्षा गर्दै लाइनमा उभिनु भएको थियो। केही बेरपछि महागुरु खेचेन रिन्पोछे गुम्बा परिसरमा आइपुग्नुभयो। उहाँको आगमनसँगै वातावरण पूर्णतः भक्तिमय र उत्साहपूर्ण बन्यो। भक्तजनहरूले सम्मानपूर्वक खादा अर्पण गर्दै स्वागत गरे। त्यसपछि पुनः भक्तजनहरू धर्मगुरु तुल्कु कुन्साङ राङडोलको स्वागतका लागि पंक्तिबद्ध भएर उभिनुभयो। छोटो समयमा तुल्कु राङडोल पनि परिसरमा आइपुग्नुभयो र भक्तजनहरूको तर्फबाट हार्दिक स्वागत प्राप्त गर्नुभयो। दुवै गुरुहरूको आगमनपछि गुम्बामा विशेष पूजा पाठ, छेवाङ तथा यान्दको कर्मकाण्ड सुरु भयो।
समे जबे कादे ला लिंग संगे ते बारो ढकी दुइया ला निबे दिनी सुजिंगे मे सुमेल गाई बदरे तो रिपे तम ग्याचो ते चुपा सम गराय दो तोल भोजे नमजे चे कंगे के ला चोगे दोजेन डगे दोजे जमारे ला भो दोजेन डगे दोजेन डगे।
पूजा सम्पन्न भएपछि महागुरु खेचेन रिन्पोछेले मन्तव्य राख्दै मनिपा तथा सबै बौद्ध धर्मावलम्बीहरूलाई एकताको सन्देश दिनुभयो। उहाँले भन्नुभयो कि नयाँ गुम्बा निर्माणका लागि टान्सी छोई फेलिङ गुम्बालाई सबैले मिलेर सहयोग गर्नु आवश्यक छ, किनकि मनिपा समुदायको मूल पहिचान र उत्पत्ति यही गुम्बाबाट भएको इतिहासमा उल्लेख छ।
जुन चाहिँ सानो पूजाको शोभा पनि धेरै बढेको छ। अनि तपाईँहरूले पनि बुझ्नुभयो कि टासी छोई फेलिङ गुम्बालाई अब मद्दतको आवश्यक रहेछ भन्ने कुरो तपाईँहरूले पनि बुझ्नुभएको छ। र हामी सबै भएर यो गुम्बालाई हामीले सबैभन्दा अब पुरानो गुम्बालाई हामीले एउटा राम्रो एउटा गुम्बाको रूपमा हामीले यसलाई निर्माणको निम्ति हामी सबैले नै एउटा योगदान दिनुपर्ने समय आइपुगेको छ। अब यो गुम्बा एउटा ऐतिहासिक गुम्बा जस्तो देखिन्छ, किनभने हामीले मानिपा सङ्घ 1987 देखि सुरुवात गरेको हो, 87देखि सुरुवात गरेको हो। अनि त्यसको बादमा पहिले डुवर्स मानिपा सङ्घले चाहिँ सङ्घ भनेर हामीले डुवर्स मानिपा सङ्घको निर्माण गरेका थियौँ। डुवर्स मानिपा सङ्घको निर्माण भएर अन्त यो हाम्रो सञ्चालन हुँदै थियो। त्यसको बादमा यसको असर सारा भारतवर्षभरि नै पर्नु गएछ र सबैले माग्नु थाल्यो कि डुवर्स मानिपा सङ्घ मात्रै नराखेर यसलाई अखिल भारतीय महायान बौद्ध मानिपा सङ्घको रूपमा चाहिँ राख्नुपर्छ भनेर सबै चारैपट्टिबाट त्यो हुनु थाल्दाखेरि चाहिँ अनि हामीले यसलाई डुवर्स मानिपा सङ्घलाई अखिल भारतीय महायान बौद्ध मानिपा सङ्घको रूपमा चाहिँ यसलाई हामीले स्थापना गर्यौँ। अनि अहिले सारा भारतवर्षभरि नै, तर जड चाहिँ कहाँबाट उम्रियो भन्दाखेरि चाहिँ यो टासी छोई फेलिङ गुम्बाको यो प्राङ्गणबाट नै यहीँबाट हामीले बीज लगाएका थियौँ मानिपा सङ्घको। अहिले सारा भारतवर्षभरि यसको शाखा प्रशाखाहरू फैलिनु गइसकेको छ, विदेशमा पनि पुगिसकेको छ। तर जड चाहिँ यो टासी छोई फेलिङ गुम्बा नै हो। यही गुम्बाबाट नै सङ्घको, धर्मीय सङ्घको चाहिँ उत्पन्न भएको। त्यसले गर्दाखेरि यो गुम्बा चाहिँ विशेष रूपमा चाहिँ हाम्रो लागि चाहिँ मानिपा सङ्घको एउटा उत्पन्न हुने गुम्बाको रूपमा चाहिँ यसलाई मानिन्छ।
त्यसले गर्दा हामी सबै मानिपाहरूले यसलाई सहयोग गरेर यो मानिपा सङ्घको उत्पन्न भन्ने गुम्बालाई चाहिँ हामीले एउटा बृहत् गुम्बाको रूपमा हामीले यसलाई निर्माण भएको चाहिँ देख्नु पाऊँ। अनि यसको लागि अब देख्नुको लागि पनि हामीले सहयोग गर्नुपर्छ। जसले जति सक्छ सहयोग गर्नुपर्छ। आफ्नो आर्थिक हिसाबले, शारीरिक हिसाबले सेवा दिएर हुन्छ कि कुन सामान सामग्रीहरू दिएर हुन्छ कि आर्थिक रुपियाँ दिएर हुन्छ कि सहयोग गरिदिनुपर्छ भन्ने चाहिँ म सबैभन्दा प्रथम यहाँका हाम्रो सबै मानिपा सङ्घका प्रतिनिधिहरूलाई अनि उपासक उपासिकाहरूलाई आह्वान गर्न चाहन्छु। मानिपा मात्रै नभएर सबै बौद्धहरूलाई, किनभने यो ऐतिहासिक एउटा गुम्बा हो, सबै बौद्धहरूलाई यो आह्वान गर्न चाहन्छु।
त्यस्तै धर्मगुरु तुल्कु कुन्साङ रामडोलले याङको पूजा तथा तोर्मा घरमा राख्नुको कारणबारे छोटो प्रवचन दिनुभएको थियो। तर उहाँले बताए अनुसार तोर्मा राख्नु केवल परम्परा मात्रै नभई मन, परिवार र घरको शान्ति तथा समृद्धिसँग जोडिएको धार्मिक आस्था हो।
अब अहिले तोर्मा लान्छु भन्ने त अब धेरै नै छ, तर अब के हो कसो हो नबुझिकन नजानिकन लानुभन्दा चाहिँ पहिला सानो भए पनि छोटकारीमा भए पनि जानकारी बुझिराख्यो भने अनि त्यसले कतै न कतै हामीलाई राम्रो हुन्छ, फाइदा हुन्छ, सोच्ने कुरा हो। र हिजो हामीले गरेको याङको जमला निर्जिक चाहिँ याङभित्रमा सबसे अहिलेसम्म अब माथि गुरु रिम्पोछेदेखि लिएर के भन्छ अहिले ढुवा पेमा नोर्बु रिम्पोछे, अब ढुवा पेमा नोर्बु अनि जति पनि अहिले झुपा छ।
यद्यपि कार्यक्रम निकै विशेष र महत्त्वपूर्ण थियो। कार्यक्रमको अन्तिम चरणमा बान वितरण सम्पन्न गरियो। सबै भक्तजनहरूले आशीर्वाद ग्रहण गरेपछि महागुरु तथा धार्मिक अनुयायीहरू आ आफ्नो घर र गुम्बातर्फ फर्किए। यसरी आजको कार्यक्रम भव्य, अनुशासित र सफलतापूर्वक सम्पन्न भयो।